बालेन सरकारको पहिलो बजेटमै ठूलो प्रश्न उब्जियो। बजेट भाषण पूर्व नै कर बढ्ने सूचना चुहावटदेखि बजेटमा गैरकानूनी रूपमा करका दर हेरफेर गरिएको प्रकरणमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको भूमिकालाई आर्थिक अपराध, राजद्रोहदेखि भ्रष्टाचारसम्ममा जोडेर हेरिएको छ। कुनै समय तत्कालीन अर्थमन्त्री जनार्दन शर्मामाथि समेत यस्तै आरोप लागेको थियो। तत्कालीन समयमा शर्माले छानबिनका लागि मार्ग प्रशस्त गर्दै पदबाट राजीनामा दिएका थिए, तर अहिले उस्तै प्रकृतिको आरोपमा मुछिएका अर्थमन्त्री वाग्ले धम्कीको स्तरमा उत्रिएका छन्।
बजेटमाथि प्रश्न उठेका प्रमुख दुई घटना। नम्बर 1, आर्थिक वर्ष 2079-80 अर्थमन्त्री जनार्दन शर्मा। आरोप अनाधिकृत व्यक्तिलाई अर्थ मन्त्रालय प्रवेश गराएर करका दर हेरफेर, परिणाम नैतिकताका आधारमा राजीनामा। नम्बर 2, आर्थिक वर्ष 2083-84 अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले। आरोप गैर कानुनी रूपमा करका दर हेरफेर, परिणाम आफ्नो करतुत छोप्न सबैको काण्ड खोल्ने धम्की। नेपालको राजनीतिक इतिहासमा बजेटमाथि सबैभन्दा धेरै प्रश्न उठेका बिरलै उदाहरण छन्, जसमध्येको एक हो जनार्दन शर्मा प्रकरण। आर्थिक वर्ष 2079-80 को बजेट निर्माण प्रक्रियामा तत्कालीन अर्थमन्त्री जनार्दन शर्मामाथि अनाधिकृत व्यक्तिलाई अर्थ मन्त्रालय प्रवेश गराएर करका दर हेरफेर गरेको आरोप थियो। तत्कालीन संसदमा बजेट निर्माणमाथि प्रश्न उठाउँदै तत्कालीन प्रमुख प्रतिपक्षी नेकपा एमाले संसदीय छानबिनको माग गर्दै संसद अवरुद्ध समेत गरेको थियो। चौतर्फी विरोध र छानबिन समितिसम्मको माग चर्किएपछि तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले नैतिकताका आधारमा पदबाट राजीनामा दिएका थिए।
छानबिनका लागि मैले मार्ग प्रशस्त गर्दै आफ्नो पदबाट राजीनामा दिएको घोषणा पनि गर्दछु। छानबिनले ल्याएको तथ्य सत्यका अगाडि म उपस्थित भएर फेरि म आफ्ना विषयवस्तुहरूलाई, आफ्नो अभियानलाई, आफ्नो कामलाई अगाडि बढाउने, देश र जनताको पक्षमा लाग्ने र प्रतिबद्धता पनि गर्न चाहन्छु। म धन्यवाद दिन चाहन्छु मेरो राजीनामा माग्ने नागरिक समाजलाई, युवा पङ्क्तिलाई। मैले गल्ती गरेको छैन, तपाईँहरूको आवाजलाई सम्मान गरेर मैले राजीनामा दिएको छु। तथ्यमा गइदिनु होला। धन्यवाद।
अहिले 4 वर्षपछि आर्थिक वर्ष 2083-84 को वार्षिक बजेट र आर्थिक विधेयकमा प्रश्न उब्जिएको छ। संसदमा दर्ता विधेयकमा 467 पृष्ठ रहेकोमा अर्थ मन्त्रालयद्वारा सार्वजनिक विधेयकमा 450 पृष्ठ मात्रै कायम थियो। बजेटमा पृष्ठको संख्या कोलमको कारण घटेको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले दावी गरे पनि त्यहाँ कोलमको साइज मात्रै हेरफेर नभएर महत्त्वपूर्ण कर र दस्तुरका दरहरू हेरफेर गरिएका थिए। तर अर्थमन्त्रीले सुरुमा सांसदहरूलाई गुमराहमा राख्न कमा फुलस्टप केही पनि परिवर्तन नभएको दावी गरे। कन्टेन्टमा केही पनि परिवर्तन नगरेको भन्न भएका अर्थमन्त्रीले छिनभरमै हेरफेर भएका कर र दस्तुरको फेहरिस्त सुनाए।
माइक्रोसफ्ट चलाउनुहुन्छ भने पछि 457 पानाको डकुमेन्टमा 1 मिलिमिटर यो कुनै कलम चलाइदिनु भयो भने पनि स्वाट्टै 457 500 पुग्न सक्छ। अलि बाक्लो अलिकति लम्ब्याइदिनु भयो भने 457को पाना कन्टेन्टमा एउटा थोप्लो, एउटा पूर्णविराम, एउटा कमा पनि चेन्ज भएको छैन। कहिलेदेखि चेन्ज भएको छैन? सार्वभौम सांसदहरूलाई बुझायौँ, तपाईँहरूलाई बुझाएपछि यो हामीले छोएको छैन।
रेट चाहिँ एउटा मात्रै हो, भन्सार दरै फेरबदल गरेको एउटा मात्रै हो, शुल्क एउटा छ, तीनवटा जति चारवटा जति विषय चाहिँ अलि अस्पष्ट भयो।
अचम्मको कुरा त के छ भने अर्थमन्त्री वाग्ले विगतमा सांसदको भूमिकामा रहँदा विगतका बजेटमाथि प्रश्न उठाउने गरेका थिए, तर अहिले अर्थमन्त्री हुँदा सांसदहरूले गम्भीर प्रकृतिका प्रश्न उब्जाएका छन्। बजेटमा करका दर हेरफेर हुने सूचना बजेट भाषण पूर्व नै चुइएको छ। संसदमा दर्ता भइसकेको विधेयकमा कमा फुलस्टप पनि परिवर्तन गर्न नमिल्ने हुँदा पनि संसदको जानकारी बिना करका दर नै हेरफेर गरिएको छ। तर पनि अर्थमन्त्रीले आफ्नो गल्ती कमजोरी महसुस भइरहेको छैन। अर्थको गोप्य कोठाबाट बजेटमा कर बढ्ने सूचना बाहिरिनेदेखि करको दर नै हेरफेर हुँदा समेत उनले नैतिकता देखाएका छैनन्। बरु आफ्नो फाइल खोले अरूको पनि फाइल खोल्ने धम्की दिएर करतुत ढाकछोप गर्न उद्धत छन्।
तपाईहरूका काण्डबारे हामी अनभिज्ञ हो र ती पनि खुल्नेछन्।
हाल अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले पानीमाथिको ओभानो बन्न खोजे पनि राजीनामाको माग चर्को बनिरहेको छ। अर्थतन्त्रका विज्ञदेखि सांसदहरूसम्मले उनको राजीनामा र छानबिनसम्मको माग चर्काइरहेका छन्। पूर्व अर्थमन्त्री समेत रहेका नेकपा सांसद वर्षमान पुनले अर्थमन्त्रीमाथि गम्भीर आर्थिक अपराधको आरोप लगाएका छन्। उनले मन्त्री परिषदबाट स्वीकृत नगरिकन बजेट हेरफेर गर्नु गम्भीर अपराध भएको दावी गरेका छन्।
2 वर्ष अगाडि मैले नै, म पनि पुरानो हुँ, मैले नै बजेट ल्याएको थिएँ। म आजको मात्रै भन्दै छैन, सम्मानित सभामुख महोदय, पुरानो छानबिन होस्, मेरो पालाको 2 वर्ष अगाडिको पनि छानबिन होस्, गत वर्षको पनि होस्, यसपटक पनि छानबिन होस्, म त्यसको लागि तयार छु। र त्यसको लागि अर्को कुरा पनि भन्न चाहन्छु सभामुख महोदय, पुराना कोही सांसद होइन, सबै नयाँ, यसपटक मात्रै प्रतिनिधि सभामा आउनुभएका मान्यज्यूहरूलाई राखेर छानबिन गरौँ, संसदको मर्यादा कायम गरौँ। पुरानो र नयाँ भनेर विषयान्तर गर्न पाइँदैन सभामुख महोदय। त्यसो गर्दा म सम्मानित सभामुख महोदयबाट रुलिङको अपेक्षा गरेको छु र म आफ्नो दलका अतिरिक्त विपक्षी दलहरूको तर्फबाट पनि यो माग राख्न चाहन्छु कि एउटा संसदीय छानबिन समिति होस्। कहाँनिर ग्रे एरिया छ, कहाँनिर चुहावट छन्, कहाँनिर के भए।
विगतका सबै घटनाहरूलाई दुधको दुध पानीको पानी गरेर छुट्याउनको लागि यो प्रतिपक्ष हाजिर छ, खडा छ र त्यसले सत्यापनलाई प्रमाणित गर्न सक्छ। कमजोरी भए सच्याउन चाहन्छ सभा महोदय। तर विगतको कुरालाई देखाएर अहिले अर्थमन्त्रीज्यूले जसरी बजेटको दर रेटमाथि छेडखानी भएर राजस्वलाई तलमाथि पार्नु भएको छ, यो चिजलाई अम्किन पाइँदैन सभा महोदय। यस दिशातर्फ मान्य अर्थमन्त्रीज्यूको अविलम्ब ध्यान सभामुख मार्फत आकृष्ट गरियोस् र एउटा संसदीय समिति मार्फत मात्रै यो विषयलाई छानबिन गरेर निरूपित गर्नुपर्छ।
बजेटमा अर्थमन्त्रीले साधारण हेरफेर गरेको दावी गरे पनि करका दरहरू नै हेरफेर गरिएको छ। यो घटनामा स्वार्थ बाजिन्छ कि बाजिँदैन त्यो छानबिन भएपछि थाहा होला, तर सत्य तथ्य बाहिर नआएसम्म अर्थमन्त्री निर्दोष रहेको आधार भेटिँदैन। विगतमा अर्थमन्त्री रहेका डाक्टर रामशरण महतले पनि आफूमाथि प्रश्न उठेपछि राजीनामा दिएका थिए। पछिल्लो पटक जनार्दन शर्माले नैतिकता देखाएर पद छाडेको विषय ताजा नै छ। अहिले अर्थमन्त्री वाग्लेमाथि लागेको आरोप पनि सोही प्रकृतिको छ। यसर्थ अर्थमन्त्रीमाथिको गम्भीर आरोपमा संसदीय समिति नै बनाएर छानबिन गर्नै पर्ने देखिन्छ। अन्यथा सुशासनको उपहास गर्ने रासोपामाथि कुशासनको दाग लाग्नेछ। प्रतीक्षा गरौँ, राइट टु रिकलको अवधारणा बोकेको रासोपाले अर्थमन्त्री वाग्लेमाथिको आरोपमा कस्तो निर्णय लिन्छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ।